अग्र भूमिका निभाएर यो देशमा प्रजातन्त्र ल्याउनका लागि 2.75 करोड जनतालाई साथ लिएर तपाईहरुको कलम बिसाइएको थिएन। मैले साथीहरूलाई आग्रह गरेँ, 62-63 को जनआन्दोलन, दोस्रो जनआन्दोलनमा पनि फेरि साथीहरूले कलम त्यसरी नै बिसाउनु भएन र लोकतन्त्र र गणतन्त्र स्थापना गर्नुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक वर्ष अगाडि एउटा नगरपालिकाको एकाउन्टेन्टलाई 25,000 घुस सहित समातियो। अलि ध्यान दिएर सुनिदिनु होला साथीहरू। एक एकाउन्टेन्टलाई 25,000 घुस सहित समातियो। त्यो एकाउन्टेन्टलाई उपस्थित गराएर समातेर ल्याइसकेपछि अनुसन्धानको क्रममा पछि पत्र काटेर कार्यालय प्रमुखलाई पनि बोलाइयो। कार्यालय प्रमुखलाई अनुसन्धान गर्दै गर्दा कार्यालय प्रमुखबाट कुनै किसिमको केही चिज बरामद भएको थिएन। तर अख्तियारले के भन्यो भने तपाई कार्यालय प्रमुख हो र तपाई कार्यालय प्रमुखको हैसियतले तपाईको कर्मचारी यसरी काम गर्दै गर्दा र यसरी चाहिँ समातिँदै गर्दा तपाईको नैतिक जिम्मेवारी पुग्छ कि पुग्दैन?
आज बिहान मात्रै मैले फेसबुक हेर्दै गर्दा एउटा कम्युनिस्ट मित्रले लेख्नु भएको थियो, नेपाली कांग्रेसको सदनमा र सडकमा रोइलो छ भनेर। हामी रोइलो गर्न सडकमा उत्रेका पक्कै होइनौँ। याद होस् महोदय, विधिको शासन नीतिको शासन एउटै हुनुपर्छ। विधि विधान कानुन सबैका लागि सम एउटै खालको तरिकाले समदूरीमा हुनुपर्छ भन्ने हिसाबले हामी सडकमा उत्रिएका हौँ।
विभिन्न देशमा आफ्नै संविधान अनुसार देशको शासन सञ्चालन हुन्छ। नेपालमा प्रधानमन्त्री शासन पद्धति छ। प्रधानमन्त्री शासन पद्धतिमा जुन मन्त्री परिषदले निर्णय गरेको निर्णय त्यो ललिता निवासको जग्गाको निर्णय हो, त्यसको विभागीय भन्दा पनि एउटा पदका मन्त्रीलाई मात्रै कारवाही गरेर म प्रधानमन्त्री जुन निर्णय गरे प्रधानमन्त्री, मुख्य सचिव र त्योभन्दा पछि निर्णयमा ल्याउने प्रधानमन्त्रीलाई जुन जोगाउने नेकपाको मतियारमा अनुसन्धान आयोग के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन आफ्नो अख्तियारको दुरुपयोग गर्यो त्यसको विरुद्धमा हाम्रो आन्दोलन हो। यहाँ कोही भ्रष्टाचारीलाई हामीले जोगाउनुपर्छ भन्ने होइन। भ्रष्टाचारी सब जो जो भ्रष्टाचारी छन् उहाँहरूलाई हामीले कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो।
भएन। त्यो बाटो विस्तारको लागि बालुवाटार मन्त्री प्रधानमन्त्रीको निवासको भवन निर्माणको लागि तपाईँ योजना बनाएर, गुरु योजना बनाएर प्रस्ताव।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पालोमा भएको मन्त्री परिषदले निर्णय गरेको पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अनुसन्धानको दायरामा ल्याउँदैन, कारवाही हुँदैन। हाम्रो त्यहाँ हो, हाम्रो विरोध त्यहाँ हो। अहिलेका महासचिव, एमालेका शक्तिशाली महासचिव जसले चाहिँ दलाली गरेर ती जग्गा मिलाएको बापत आफ्नो नाबालक छोरा नवीन पौडेललाई जग्गा नाममा दिलाउन सके र जग्गा आज फिर्ता गर्छु भनेर कानुनभन्दा धेरै माथिको पहुँच राखेर अनुसन्धानको दायरामा परेन, उनलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो। उनीमाथि अनुसन्धान हुनुपर्छ। एउटा नाबालक छोरालाई दलाली गरेर ल्याएको कमाइले चाहिँ जग्गा किन्न लाउने अनि जग्गा चाहिँ लिइसकेपछि फिर्ता गर्छु भनेर भ्रष्टाचार ती प्रमाणित भइसकेको छ, उनलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यति मात्र होइन, सर्वोच्चका एउटा न्यायाधीश हुनुहुन्छ जसले चाहिँ हिजो चाहिँ वकिल हुँदाखेरि ती जग्गा प्राप्त गर्नुभयो, बक्सिस प्राप्त गर्नुभएछ, अनि बक्सिस फिर्ता गर्छु भनेर उनलाई कारवाही नगर्ने हाम्रो विरोध त्यहाँ हो।
होइन, हाम्रो एउटै धारणा के हो भने आज जुन भ्रष्टाचारको रूपमा अहिले गिर्जा के भन्छ विजय कुमार गच्छदारलाई जुन रूपबाट उहाँहरूले अगाडि तेर्साउनु भएको छ, हाम्रो धारणा विजय कुमार गच्छदारज्यूले यदि उहाँले गल्ती गर्नुभएको छ भने उहाँ पनि जाओस्, हामीले भ्रष्टाचारलाई चाहिँ संरक्षण हुनुपर्छ, हाम्रो चाहिँ नेतृत्व मात्र बच्नुपर्छ भन्ने कुरा होइन। तर आफू सत्तामा रहँदै गर्दाखेरि जनतामा चाहिँ प्रष्ट रूपमा चाहिँ आएको उहाँहरूको पनि त नेतृत्वहरू हुनुहुन्छ, उहाँहरू पनि कारबाही होस्। योभन्दा अगाडि हाम्रो चाहिँ नेता स्वर्गीय चाहिँ खुमबहादुर खड्काज्यू जस्तो चाहिँ एउटा चाहिँ हुनेवार नेता चाहिँ पनि त हिजो भ्रष्टाचारको चाहिँ अभियोगमा चाहिँ पर्दाखेरि पनि हामीले स्वीकारेको थियो नि त। तर आज त्यसै गरी खालि कङ्ग्रेसमाथि मात्रै प्रहार गर्ने, अख्तियारले चाहिँ आफ्नो भातृ संस्थाको रूपमा राख्ने, प्रहरी प्रशासनलाई चाहिँ आफ्नो भातृ संस्थाको रूपमा राख्ने। यदि यो देशमा जोसुकैले पनि भ्रष्टाचार गर्छ, गलत गर्छ भने जोसुकै पनि परोस्, हाम्रो चाहना त्यो हो। तर आफ्नो जतिले चाहिँ नदेख्ने, खालि अरू पार्टीलाई मात्रै, कङ्ग्रेसलाई चाहिँ सिद्ध्याउने हिसाबले मात्रै गर्यो भने यो चाहिँ राम्रो होइन भन्ने कुरा हामीलाई लागेको छ।
अब यो अहिले नेपाल तरुण दलको संयोजनमा जुन सम्पूर्ण नेपाली काङ्ग्रेसको भातृ संस्थाहरूले गरेको यो आन्दोलन छ, यो चाहिँ विशेष गरिकन चाहिँ हाम्रो पार्टीको उपसभापति आदरणीय विजय गच्छदारलाई लगायत अरू विरुद्धमा हालिएको भ्रष्टाचारको मुद्दाको विरुद्धमा भन्दाखेरि पनि उहाँ बाहेक जतिजना चाहिँ संलग्न छन्, विशेष गरिकन भनौँ न त्यतिखेर मन्त्री परिषदको अध्यक्ष लगायत सम्पूर्णलाई पनि विभेद नगरिकन सबैलाई चाहिँ न्यायको कटघरामा ल्याएर समान रूपमा चाहिँ हामीले यो जुन मुद्दा छ हालिनुपर्छ भन्ने पक्षमा हामीले गरेका हौँ।
जुन विधिको जुन शासन छ हैन, अब यो कानुन शासन नै अब यो देशमा चाहिँ लागू हुने कि नहुने भन्ने अब यो हामीलाई मात्रै, यो प्रतिपक्षी हामी पार्टीको कारणले हामीलाई मात्रै होइन, आज आम सबै यो नागरिक बुद्धिजीवी सबैलाई यो भान भएको छ। ठिक छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ। अख्तियार दुरुपयोग आयोग चाहिँ यो हाम्रो नेपाली काङ्ग्रेसकै पालामा बन्या हो र विशेष गरी यो आयोगले सत्तामा बस्नेहरूलाई बढी निगरानीमा पनि राख्नुपर्ने हुन्छ। किन भन्दा सत्तामा बस्नेहरूले कतै भ्रष्टाचार नगरोस् र उनीहरूलाई पनि यो अख्तियार देखेर एउटा डर र त्रास होस्। तर आज अख्तियार जस्तो एउटा आयोग चाहिँ आज एउटा पार्टीको एउटा हतियारको रूपमा कतै जान थाल्यो कि भन्ने जुन हामीलाई आज एउटा चिन्ताको विषय बनेको छ। र यो एउटा सामान्य योभन्दा अझ ठुलो घटना पो घट्ने हो कि र मुलुकमा चाहिँ सरकारका विरोध गर्नेहरूलाई मुख बन्द गर्ने खेल पो कता कतै चलेको छ कि। आज नेपाली काङ्ग्रेसको एउटा उपसभापति मात्रै होइन, भोलि तपाईँ जस्तो मिडियाहरूलाई पनि त्यो हुन सक्नेछ। र हाम्रो एउटै के छ भने विजय गच्छदारबाट यदि चाहिँ भ्रष्टाचार भएको भने उहाँलाई पनि कारवाही हुनुपर्छ। तर सँगसँगै जुन उहाँको कार्य क्याबिनेटमा जो विशेष गरी जुन प्रधानमन्त्री हुनुहुन्छ होइन, माधव कुमार नेपाल लगायत विष्णु पौडेल, उहाँहरूलाई छोड्ने कि नछोड्ने र हामीले पनि केही समय शान्तिपूर्ण हामी यो र सरकारलाई एउटा चाहिँ खबरदारी हामीले गर्नेछौँ। र तपाईँ चाहिँ एउटा सिङ्गो मुलुकको प्रधानमन्त्री हुनुहोस्, हाम्रो प्रधानमन्त्री हुनुहोस्, तपाईँलाई हाम्रो साथ पनि रहनेछ र तपाईँ चाहिँ त्यो हिम्मत पनि गर्नुहोस् भन्ने यो प्रधानमन्त्रीलाई हाम्रो आग्रह पनि हो। र सँगसँगै अख्तियार दुरुपयोग आयोगका प्रमुखज्यूलाई पनि हाम्रो त्यो उहाँलाई पनि हाम्रो एउटा खबरदारी हो। उहाँलाई पनि भोलि गएर यदि हामीले जसरी अहिले सामान्यता खरदार सुब्बालाई जुन रङ्गी हात 5,000 10,000मा जुन उहाँहरूले रङ्गी हात पक्रेर जसरी मुद्दा चलाउनु भएको छ, यस्ता ठुला बडालाई यदि चाहिँ मुद्दा चलाइएन भने अख्तियारका कर्मचारीलाई पनि भोलि नागरिकले उल्टो रङ्गी हात समाउने छ पनि यो हाम्रो यो सडकबाट यो उहाँलाई खबरदारी हो। हस् त।
म प्रभाकर थापा, मोरङ तरुण दलको अध्यक्ष। यो त परम्परावादी शैली कम्युनिस्टको हुन्छ भन्ने कुरामा कसैले पनि फरक तरिकाले सोच्न सक्दैन, किनभनेदेखि कम्युनिस्टको चरित्र इतिहासदेखि नै यही किसिमको। तर हामी काङ्ग्रेसहरू, यही काङ्ग्रेसका कार्यकर्ताहरू लोकतन्त्रलाई सस्ता गर्नुपर्ने पर्छ र लोकतन्त्रको माध्यमद्वारा नै जनता सुखी हुन्छन् भन्ने कुराको चाहना अनुसार हामी अगाडि बढेका छौँ। साँच्चै नै यो अहिलेको परिस्थितिमा जुन तरिकाले यो सरकार, नेकपाको दुई तिहाईको करिब करिबको सरकार जुन तरिकाले अगाडि बढाएको छ, साँच्चै नै यसले जनताको पक्षमा काम गरेन। यसरी नै निर्णयहरू चाहिँ आफ्नो पक्षमा मात्र गर्दै जाने, संवैधानिक नियोग आयोगहरूलाई चाहिँ आफ्नो कठपुतली बनाउने हो भनेदेखि चाहिँ जबसम्म सोचिँदैन यो अहिलेको सरकार, त्यसको विरुद्ध हामी काङ्ग्रेसका हरेक कार्यकर्ताहरू लागिरहन्छौँ।